यति बेला सप्तरी जिल्लाको बोर्डर आउटपोस्ट छिन्नमस्तामा छौँ। यहाँ कार्यरत एकजना सशस्त्र प्रहरीका आशाय सत्यनारायण यादवको सुरक्षाकर्मीबाटै हत्या गरिएको छ। त्यो हत्यामा संलग्न यहाँ प्रहरी जवान होमबहादुर खत्रीले उनलाई बिदामा भएको बखत लाहानबाट बोलाएर छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित घोर्दा नदीमा गएर हत्या गरिएको छ भने त्यो हत्याको शवको व्यवस्थापन गर्ने काम यहाँ रहेका तत्कालीन इन्चार्ज कृष्णबहादुर मगरले गरेको छ।
यसमा हाम्रो कुनै पनि किसिमको सशस्त्र प्रहरी बल नेपाल सङ्गठनको कुनै पनि किसिमको यसमा सदाशयता पनि छैन र हामी यसप्रति कठोर छौँ र विभिन्न किसिमका कारबाहीका दौरानमा पनि छन् र कारबाही चलि पनि रहेको छ।
यो घटना असोज 18 गते घटेको घटना हो। यो घटनालाई सुरुमा लुकाउने काम गर्यो र यस घटनालाई लुकाउन खोज्दा धेरै कुराहरू बाहिर आएको छ र घटनाको मुख्य कारण चाहिँ त्यहाँ तस्करी र सुरासुन्दरीसँग जोडिएका छन्।
जो जो संलग्न छन्, जो जो चाहिँ त्यसमा चाहिँ दोषी ठहर्छन् त्यसलाई चाहिँ विभागीय कारबाही गर्नुपर्छ भने विभागीय कारबाही अथवा नेपालको कानुन अनुसार जस्तो किसिमको कारबाही हुन्छ त्यो कारबाही चाहिँ भोग्नुपर्छ र त्यसले हुनुपर्छ। र यस्ता किसिमका प्रवृत्ति यो घटनामा कडाभन्दा कडा कारबाही भएर यो चाहिँ नेपालभरिकै यदि त्यस्ता तत्त्वहरू छन् भने नेपाल अधिराज्यभरि नै भनौँ त्यस्ता किसिमका चाहिँ प्रवृत्ति भएका अन्यलाई पनि एउटा लेसन लर्न हुनुपर्छ भन्ने हाम्रो विभागको चाहिँ त्यही धारणा रहेको छ।
सहकर्मीबाटै सहकर्मीको हत्या हुन्छ, तर त्यो हत्या ढाकछोप गर्न सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता देखिएको छ। यसतर्फ नेपाल सरकार गम्भीर हुनुपर्छ र सशस्त्र प्रहरी बल जो सङ्गठनमा यस्ता अपराधी प्रवृत्तिका गिरोहहरूलाई कारवाही गरेर ठुलोभन्दा ठुलो सजाय दिनुपर्ने अवस्था रहेको देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी।